안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा भएका च्याप्टर 12 मा रहेका मुनवावा छङ्गोको बारेमा एकदमै विस्तार रूपले कुराकानी गर्नेछौँ। पक्कै हजुरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। ल है त, अब हामी सुरु गरौँ। हेरौँ 12 च्याप्टरमा चाहिँ के रहेका छ। 12 च्याप्टरमा थेचुङ खेथोङ है त, थेचुङ खेथोङ भनेको के हो त? सार्वजनिक यातायात, सार्वजनिक यातायात है त। ल हेरौँ अब च्याप्टर 12 मा मुनभावा छङ्गोले चाहिँ के के कुराहरू हामीलाई सिकाएको छ। ल, हानगुगी थेचुङ ख्योथोङ है, कोरियाको सार्वजनिक यातायात है त, कोरियाको सार्वजनिक यातायात हैन, सामूहिक यातायात जुन कि सबैले प्रयोग गर्न सक्ने यातायातहरू हो। हेरौँ यसमा अब के दिएको छ, राम्रोसँग हेरौँ, पढौँ र हामी बुझौँ। ल ध्यान दिनु होला। 한국은 대중교통 이 잘 발달되어 있는 나라입니다। के भन्यो त? कोरिया चाहिँ सार्वजनिक यातायातले राम्रोसँग विकसित भइएको के हो त? देश हो। थेचुङ ख्योथोङउल इयोङहाय 가까운 곳뿐만 아니라 먼 곳으로도 편리하게 이동할 수 있습니다। के भनेको त? सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गरेर नजिकै भएको ठाउँ मात्र नभएर है, नजिकै भएको ठाउँ मात्र नभएर टाढा ठाउँमा पनि हैन, नजिकैको ठाउँमा मात्र नभएर टाढा ठाउँमा पनि सजिलै गरी आवाजावत गर्न सकिन्छ है त। ल एकपल्ट हामीलाई फेरि राम्रोसँग बुझौँ। कोरिया चाहिँ सार्वजनिक यातायातले राम्रोसँग विकास भइएको के हो त? देश हो। एको हो हैन, भेस्टी प्लस अ आ य मा इत्ताले के जनाउँछ त? एको हुन् हैन। यसले चाहिँ पूर्ण पास्ट टेन्सलाई जनाउँछ है त, पूर्ण भूतकाल, पूर्ण भूतकाललाई जनाउँछ। ध्यान दिनु होला। के हो? कोरिया चाहिँ सार्वजनिक यातायातले राम्रोसँग विकसित भएको के हो त? देश हो। सार्वजनिक यातायातलाई प्रयोग गरेर नजिकैको ठाउँमा मात्र नभएर टाढा टाढाको ठाउँमा पनि सजिलै गरी आवाजावत गर्न सकिन्छ है त। थोसिगान इदोङे खाजाङ नल्ली इयोङदेनुन 교통수단은 고속버스입니다। के भनेको छ त? सहरको बीचको स्थानमा सबैभन्दा विस्तार रूपले, व्यापक रूपले हैन, के हो त? नली भनेको के हो त? विस्तार रूपले वा व्यापक रूपले हैन, अत्याधिक रूपले प्रयोग हुने यातायातको साधन चाहिँ के हो त? एक्सप्रेस बस हो है। 서울이나 부산 등의 대도시와 중소도시 서울이나 부산 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며 है, 주요 노선들은 심야 시간에도 운행됩니다. के भनेको छ त? सोल वा बुसान आदिको ठुलो सहर र मध्यवर्गको सहरलाई जोड्ने हैन, समायोजन गर्ने, जोड्ने रुट अथवा मार्गहरू चाहिँ के हो त? धेरै छ र हैन ठुला सहर र मध्यवर्गको सहरलाई चाहिँ के हो त? ठुला सहरहरूसँग मध्यवर्गको सहरलाई के हो त? जोड्ने सहरहरू चाहिँ के हो त? लाई चाहिँ जोड्ने मार्गहरू चाहिँ के हो त? रुटहरू चाहिँ के हो त? धेरै छ र मुख्य मार्गहरू चाहिँ रुटहरू चाहिँ के हो त? मध्यरातिमा यानि कि रातिको समयमा पनि सञ्चालन गरिन्छ है त। 가까운 도시 간의 짧은 거리를 이동할 때는 시외 버스를 이용하면 됩니다. के भनेको छ यहाँ चाहिँ? नजिकै भएको सहर बीचको सानो दूरीहरूलाई आवाजावत गर्ने बेलामा हैन, सानो दूरीहरूको यात्रा तय गर्ने बेलामा, यात्रा गर्ने बेलामा चाहिँ के हो त? सहर बाहिरिने बस हैन, सहरी बस। सिवे बस भने के हो त? सहरभन्दा बाहिर जाने बसलाई चाहिँ सिवे बस भनिन्छ। सहरभन्दा बाहिर निस्किने बसलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ हैन। के भनेको छ चाहिँ? सहर भएन, अब नजिकै भएको सहरको बिचमा नजिक नजिक भएको हैन, अब जस्तै भक्तपुर, काठमाडौँ, ललितपुर यस्तो यस्तो सहरहरू चाहिँ के हो त? नजिकै भएको सहरको बिचमा चाहिँ सानो दूरीहरू चाहिँ अब भनौँ यात्रा गर्ने बेला चाहिँ के हो त? सहरभन्दा बाहिरिने बसहरूलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ। 그리고 도시 내에서는 시내 이용하면 도시 곳곳을 쉽게 갈 수 있습니다. के गर्न सकिन्छ त? अनि सहरहरू भित्रमा चाहिँ सहरभित्रै कुद्ने अथवा आवाजावत गर्ने बसलाई प्रयोग गर्यो भने सहरको सबै ठाउँमा हैन, खोज खोज भने के हो त? ठाउँ ठाउँमा, खोज भने के हो? ठाउँ ठाउँ ठाउँमा, यानि कि सबै ठाउँलाई चाहिँ सजिलै गरी आवाजावत गर्न सकिन्छ है त। फेरि एकपल्ट हामी यसलाई बुझौँ। के भनेको छ त? सहरको बिचको स्थानमा चाहिँ सबैभन्दा एकदमै विस्तार रूपले प्रयोग गर्ने यातायातको साधन चाहिँ के हो त? एक्सप्रेस बस हो। एक्सप्रेस बस चाहिँ के हो त चाहिँ सोल अथवा बुसान आदिको ठुला सहरसँग चाहिँ मध्यम वर्गको सहरलाई चाहिँ जोड्ने रुटहरू चाहिँ के हुन्छ त? धेरै हुन्छ र मुख्य रुटहरू चाहिँ के हो त? मध्यरातको समय पनि अर्थात् 24 घन्टा पनि सञ्चालन हुन्छ। नजिकै भएको सहरको बिचको सानो सानो दूरीहरूलाई चाहिँ आवाजावत गर्ने बेलामा, यात्रा गर्ने बेलामा चाहिँ के हो त? सहरभन्दा एकअर्का सहरमा जाने बस अथवा सहरभन्दा बाहिरिने बसलाई चाहिँ प्रयोग गर्यो भने हुन्छ। अनि सहरभित्रै हैन, अब काठमाडौँ टु काठमाडौँ जानु पर्यो भने, भक्तपुरदेखि भक्तपुर जानु पर्यो भने हैन, भक्तपुरमा पनि अनेकौँ ठाउँ हुन्छ। त त्यस कारणले गर्दा के हो त? अनि एउटै सहरमा अब अरू ठाउँ ठाउँमा जानको लागि के हो त? सिने बसहरू इ용हाम्यन थोसी गोतकोसुल सिक्के खालसु सुनिदा, यानि कि सहरको सबै ठाउँमा अथवा जुनसुकै ठाउँमा चाहिँ हामीले आवाजात गर्न सकिन्छ।
यसै गरी अब हामीले अर्को हरफलाई हेरौँ। छुयो थेदोसिएनुन खिचायगी स छल्दोरु इयोङहान थोसिगान इदोङदो खानुङहामिदा भनेको छ। फेरि यसको अर्थ के हो त? मुख्य ठुलो सहरमा चाहिँ, मुख्य गरी ठुलो सहर होइन, के भनेको हो त? मुख्य, मुख्य गरी ठुल्ठुला सहरहरूमा चाहिँ के हो त? ट्रेनहरू भएर होइन, खिचाइ भनेको के हो त? ट्रेनहरू, इन्जनबाट चल्ने के हो त? ट्रेनहरू। ट्रेनहरू भएर चाहिँ के हो त? छल्दो होइन, ट्रेनको मार्ग अथवा ट्रेन मार्गलाई पनि हामीले प्रयोग गरेको सहरहरू, रेल यात्रालाई अथवा रेल मार्गलाई पनि प्रयोग गरेको, युज गरेको सहरको बिचको स्थानमा पनि के हुन्छ त? सम्भव हुन्छ। यानि कि सहरहरूको बिचबिचको स्थानमा पनि के हो त? रेल मार्ग चाहिँ के हो त? सम्भव हुन्छ अथवा हामीले प्रयोग गर्न सक्छौँ। अनि यहाँ के भन्नु त? मुख्य गरी ठुला ठुला सहरमा चाहिँ के हो त? ट्रेन भएर ट्रेन मार्गलाई होइन, यानि कि ट्रेनको लाइनलाई चाहिँ प्रयोग गरेको सहरहरूको बिचको स्थानमा पनि के हो त? सम्भव हुन्छ। 열차에는 KTX, SRT와 같은 고속 열차와 새마을 호, 무궁화 호, है त, सेमाउल हो र 무궁화 호 등과 같은 일반 열차가 있습니다. के हुन्छ त अब चाहिँ यल्छामा चाहिँ हैन, यता ट्रेनमा चाहिँ के के हुन्छ त? ट्रेनका प्रकारहरू केटिएक्स र एसआरटी जस्ता एकदमै तीव्र गतिमा हिँड्ने ट्रेन हुन्छ, साथै लोकल ट्रेन हैन। सेमाउल हो भने के हो त? ट्रेनका नामहरू हो। केटिएक्स एसआरटी पनि के हो त? ट्रेनका नामहरू हो। त सेमाउल हो, मुङवा हो, यो लोकल दुईटा ट्रेन चाहिँ के हो त? यो आदि जस्ता सामान्य ट्रेनहरू चाहिँ हुन्छ। यानि कि ट्रेनका प्रकारहरू हो, नामहरू हो। के हुन्छ त? ट्रेनमा चाहिँ केटिएक्स एसआरटी जस्ता तीव्र गतिमा हिँड्ने ट्रेन हुन्छ भने लोकल ट्रेनमा चाहिँ के हुन्छ त? सेमाउल र मुङवा माउल जस्ता सामान्य ट्रेनहरू पनि हुन्छ भनेको है त। 고속 열차는 요금이 좀 비싸지만 빠르고 편리합니다. के भनेको छ? एक्सप्रेस ट्रेन चाहिँ हैन, एक्सप्रेस ट्रेन चाहिँ के हो त? भाडा अलिकति हैन, योगुम भने के हो त? ट्रेनको भाडाहरू हैन, अथवा जेसुकैको भाडाहरूलाई के भन्छ त? योगुम भन्दो रहेछ। त योगुमी भाडा चाहिँ अलिकति महँगो भए तापनि छिटो हुन्छ र एकदमै सहज हुन्छ। छिटो भएर के हुन्छ त? सहज हुन्छ, सजिलो हुन्छ। 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다. के भनेको त? सोलदेखि चाहिँ कोरियाको सबैभन्दा धेरै दक्षिणी भागमा रहेका अथवा भएको सहर भएको चाहिँ के हो त? बुसानसम्म चाहिँ के हो त? कोरियाको सबभन्दा दक्षिण इलाकामा भएको सहर चाहिँ भएको नाम के हो त? सहर चाहिँ कुन हो त? बुसान हैन। बुसानसम्म चाहिँ कति घन्टा लाग्छ त? 2 घन्टा 30 मिनट अर्थात् 2.5 घन्टा जति लाग्छ हैन। अब यो एक्सप्रेस ट्रेनहरूमा के हो त? सोलबाट कोरियाको दक्षिणी भागसम्म चाहिँ के हो त? जम्मा 2 घन्टा 30 मिनट जति लाग्छ भनेको छ हैन। ल, त्यसै गरी अब चाहिँ हामीले अब के हो त? खोसोक बसुना खिछा। खोसोक बस भने के हो त? एक्सप्रेस बस वा खिछा भने के हो त? ट्रेन, एक्सप्रेस बस वा ट्रेन। 등에 장거리 대중교통을 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매하는 것이 좋습니다. के भनेको छ त? एक्सप्रेस बस वा ट्रेनलाई हैन, एक्सप्रेस बस वा के भनेको छ त? एक्सप्रेस बस वा ट्रेन आदिको लामो दूरी, हैन, लामो दूरीमा जाने सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गर्ने बेला, हैन, लामो यात्रा तय गर्ने सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेला चाहिँ के हो त? इन्टरनेट वा मोबाइल एप्लिकेसनको माध्यमबाट चाहिँ टिकटलाई खरिद गर्ने अथवा आरक्षण बुकिङ गर्ने कुरा चाहिँ के हुन्छ त? राम्रो हुन्छ, हैन। हाम्रो पनि त्यस्तै हुन्छ। जस्तै अब पूर्वदेखि पश्चिमसम्म जानु पर्यो भने अथवा काठमाडौँदेखि पूर्व जानु पर्यो भने के हो त? हामीले टिकट किनेर सिटलाई बुकिङ गर्ने कुरा के हुन्छ त? राम्रो हुन्छ। त्यस्तै कुरा दिएको छ। के दिएको छ त? एक्सप्रेस बस वा ट्रेनहरूमा चाहिँ हैन लामो दूरी लामो यात्रा गर्नु पर्यो भने सार्वजनिक यात्रालाई चाहिँ प्रयोग गर्ने बेला के गर्नु पर्यो त? हामीले इन्टरनेट वा मोबाइल एप्लिकेसनको माध्यमबाट चाहिँ टिकटलाई बुकिङ गर्ने कुरा के हुन्छ त? राम्रो हुन्छ है त। त्यसै गरी अब हामीले अर्को हेरौँ। 서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에는 지하철이 있습니다. के हुन्छ त अब चाहिँ? सौल, बुसान, सौल भएको ठाउँ, बुसान भएको ठाउँ, थेगु ठाउँ, थेजन ठाउँ, ख्वाङजु ठाउँ आदि जस्ता ठुल्ठुला सहरहरूमा चाहिँ के हो त? छियाछर हुन्छ। छियाछर के हो त? मेट्रो ट्रेन हो त, भूमिगत रेल हैन, माटो मुनि कुद्ने के हो त? रेल हो। यो रेल हुन्छ। 지하철을 이용하면 도시 안에서는 빨리 이동할 수 있습니다. Metro भूमिगत रेललाई प्रयोग गर्यो भने के हो त? सहरभित्र चाहिँ छिट्टै आवत जावत गर्न सकिन्छ है त। त्यसै गरी हामीले अब अर्को हेरौँ। 택시는 24시간 이용할 수 있는 편리한 교통수단입니다. के भनेको छ त? ट्याक्सी चाहिँ के हो त अब? 24 घन्टा हैन, ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सक्ने एकदमै सुविधायुक्त भएको के हो त? यातायातका साधन हो। 손을 들어 지나가는 빈 택시를 잡을 수도 있지만 모바일 앱을 통해 편리하게 택시를 부를 수도 있습니다. के भनेको त? ट्याक्सी चाहिँ के हो त? 24 घन्टा प्रयोग गर्न सक्ने एउटा के हो त? एकदमै सजिलो भएको, सहज भएको के हो त? यातायातका साधन हो हैन। अब हात हल्लाएर हैन हिँडिरहने गइरहने खाली ट्याक्सीलाई चाहिँ हामीले समात्न सके तापनि यहाँ के भनेको छ त? हामीले यसो हात उचालेर हल्लाएर चाहिँ हैन, भनौँ न हामीले ओ ट्याक्सी भनेको छ, त्यस्तै गरी के हो त? हात उचालेर हल्लाएर पनि हामीले के हो त? गइरहने खाली ट्याक्सीलाई चाहिँ हामीले समात्न सक्छौँ अथवा चढ्न सक्छौँ। तर सके तापनि मोबाइल एप्लिकेसनको माध्यमबाट पनि हामीले एकदमै सहज हुने गरी ट्याक्सीलाई चाहिँ बोलाउन पनि सकिन्छ हैन। हात हलाएर त अब हात उचालेर अथवा हात देखाएर त हामी रोक्न सक्छौँ नै सक्छौँ, तर मोबाइल एप्लिकेसनबाट चाहिँ हामीले अझ सजिलै गरी हामीले ट्याक्सीलाई बोलाउन सक्छौँ अथवा हैन। जस्तै अब हाम्रो नेपालमै पनि के छ त? अब हिँडिरहेको ट्याक्सीलाई हात दिनुभन्दा त हामी के गर्छौँ अहिले? पठाओको एप्लिकेसन युज गर्छौँ हैन, इनड्राइभ युज गर्छौँ। त्यसमा के हो त? हामीले टक्क आफूले चाहिएको ठाउँमा टक्क यहाँ थिच्यो, लोकेसन थिच्यो र एकैछिनमा भइहाल्छ हो। त्यसै गरी के हो त्यहाँ चाहिँ त्यही कुराकानी दिएको छ। त्यसै गरी हामीले अब 12 च्याप्टरमा रहेका 5 नम्बरको लङ प्रश्नलाई पनि हामीले राम्रोसँग हल गरौँ के हुँदो रहेछ है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। ध्यान दिनु होला। तल दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् है त। राम्रोसँग ध्यान दिनु होला। 한국에는 KTX 세차비와 같은 고속 열차와 새마을호 무궁화호 등과 같은 일반 열차가 있습니다.
के भनेको त है त? कोरियामा चाहिँ के हुँदो रहेछ त? केटिएक्स र एसआरटी दुवै के हो त? एकदमै हाई तीव्र गति भएको के हो त? ट्रेन हो। यो जस्ता एक्सप्रेस ट्रेनहरू हुन्छ, साथै सेमाउल हो र मुङवा हो दुवै के हो त? लोकल ट्रेन हैन। यो सेमाउल हो र मुङवा हो नामको लोकल ट्रेन जस्ता सामान्य ट्रेनहरू चाहिँ हुन्छ हैन। हामीले बुझ्यो यसमा हैन। कोरियामा चाहिँ के हो त? एक्सप्रेस ट्रेन पनि हुन्छ भने सामान्य लोकल ट्रेनहरू पनि हुन्छ भनेको छ है त। त्यसै गरी 고속 열차는 요금이 좀 비싸지만 일반 열차보다 빠르고 편리합니다. के भनेको त? एक्सप्रेस ट्रेन चाहिँ हैन, के हो त्यो चाहिँ? एक्सप्रेस ट्रेन चाहिँ भाडा अलिकति महँगो भए तापनि, भाडा अलिकति के हो त? महँगो भए तापनि सामान्य ट्रेन भन्दा छिटो भएर अथवा छिटो हुन्छ र एकदमै के हुन्छ त? सुविधायुक्त सजिलो हुन्छ। छिटो भएर के हुन्छ त? सजिलो हुन्छ। 서울에서부터 한국의 최남단 도시 है त। के भनेको चाहिँ 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다. के भन्दा त? सोलबाट कोरियाको सबैभन्दा धेरै दक्षिणी भागमा भएको सहर बुसानसम्म चाहिँ के हो त? 2 घन्टा 30 मिनट लगभग लाग्छ हैन। सोलबाट लास्ट दक्षिणसम्ममा रहेका बुसान सहरसम्म चाहिँ के हो त? जम्मा 2 घन्टा 30 मिनट जतिमा पुर्याइदिन्छ अथवा लाग्छ। 기차를 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매할 수 있습니다. हैन। के भन्नु त? ट्रेनलाई प्रयोग गर्ने बेलामा चाहिँ के हो त? इन्टरनेट अथवा मोबाइल एप्लिकेसनको माध्यमबाट चाहिँ टिकट आरक्षण गर्न सकिन्छ अर्थात् हामीले बुकिङ गर्न सकिन्छ। केबाट त? मोबाइल एप्लिकेसनबाट भनेको छ है त। ध्यान दिनु होला तपाईँहरूले। अब एक नम्बरमा दिएको छ सेमाउल हो ए 요금은 KTX보다 비쌉니다. Local ट्रेनको भाडा चाहिँ केटिएक्स भन्दा, लोकल ट्रेनको भाडा चाहिँ केटिएक्स भन्दा महँगो छ अरे। यो भन्दा यसको महँगो छ त? छैन। के हुन्छ त? सस्तो हुन्छ। यहाँ के भनेको त? एक्सप्रेस ट्रेनको भाडा अलिकति महँगो भए तापनि सामान्य ट्रेन भन्दा चाहिँ छिटो भएर सहज हुन्छ। स्पष्ट रूपले भनेको छ। के भनेको त? एक्सप्रेस ट्रेनको भाडा महँगो भए तापनि अर्थात् के हो त? लोकल ट्रेनको भाडा केटिएक्स भन्दा महँगो छैन भनेको छ हैन। त्यसमा के हो दिएको मिलेन। अब दुई नम्बर गरौँ हामीले सेमाउल हो वा मुङवा हो नु खोसोक यल्सा हिँड्दा हो त। सेमाउलो भन्ने ट्रेन र मुङवा भन्ने ट्रेन दुवै चाहिँ के हो त? एक्सप्रेस ट्रेन हो रे। एक्सप्रेस ट्रेन हो त? होइन नि। के भनेको त? लोकल ट्रेन हो हैन। के हो त? लोकल ट्रेन हो। यहाँ के भनेको छ त? कोरियामा चाहिँ केटिएक्स एसआरटी जस्ता एक्सप्रेस ट्रेन साथै सेमाउलो हो र मुङवा हो जस्ता साधारण ट्रेन चाहिँ हुन्छ। स्पष्ट रूपले यहाँ भनेको छ। त्यस कारणले गर्दा के हो त? दुईको पनि मिलेन, दुईको पनि म्याच भएन हैन। ध्यान दिनु होला। त्यो गरौँ अब मोबाइल एपुल इयोङ हेस खिछा प्योरुल सालसु इसुन्दा हो। मोबाइल एप्लिकेसनलाई प्रयोग गरेर रेलको टिकटलाई खरिद गर्न सकिन्छ अरे हो। मोबाइलको एप्लिकेसनलाई प्रयोग गरेर रेलको टिकटलाई खरिद गर्न सकिन्छ त? हेरौँ सकिन्छ कि सक्दैन। यहाँ हेरौँ अब के भनेको छ यहाँ।
ट्रेन प्रयोग गर्ने बेलामा इन्टरनेट वा मोबाइल एप्लिकेसनको माध्यमबाट टिकटलाई बुकिङ गर्न सकिन्छ भनेकै के हो त? खरिद गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले स्पष्ट रूपले यहाँ 3 को मिलिरहेको छ, ध्यान दिनु होला। त्यो पनि हामीले 4 को पनि हेरौँ। सौरेस इल्बान यल्छारुल थाम्यन से सिगान आने बुसाने तोसा घाम्दा। के भनेको छ? सौलबाट साधारण ट्रेन चढ्यो भने, कुन ट्रेन? साधारण ट्रेन चढ्यो भने से सिगान के हो त? 3 घन्टा भित्रैमा चाहिँ बुसान पुग्छ अरे। 3 घन्टा भित्रैमा पुग्छ त। 3 घन्टा भित्र भने के हो त? 2 बजेर 30 मिनट, 2 बजेर 40 मिनट, 2 बजेर 42 मिनटसम्ममा चाहिँ पुग्न सक्छ त? सक्दैन नि। किनभने के हो त? एक्सप्रेस ट्रेन चाहिँ के हो त? सौलदेखि कोरियाको दक्षिण भएको बुसानसम्म चाहिँ जम्मा 2 घन्टा 30 मिनट जति लाग्छ। यानि कि एक्सप्रेस ट्रेनमा चाहिँ गर्न सकिन्छ, लोकल ट्रेन चाहिँ गर्न सक्दैन। त्यस कारणले गर्दा के हो यसको एन्सर? 4 को मिल्यो त्यहाँ। कति मिल्यो त? 3 को मिल्यो। ल